आज म तिमीहरूलाई क्लास 11 को केमिस्ट्रीमा इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी भन्ने टपिकमा लेविस स्ट्रक्चर भनेर राखिएको छ है। लुइसले दिएको थ्योरी के हो, आज म त्यो पढाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर, तिमीलाई यसको कन्सेप्ट कम्प्लिटली थाहा हुनेछ है। यसलाई पढ्नको लागि सुरुमा केही रुलहरू जान्नुपर्छ। त्यसको लागि मलिक्युल अर आयोनमा कुन कुन सेन्ट्रल एटम हो त, पहिला सेन्ट्रल एटम चिन्न पर्छ। सेन्ट्रल एटम चिन्नको लागि नम्बर फर्स्टमा के गर्न पर्दो रहेछ तिमीहरूले, यहाँ हेर है ध्यान दिएर। नम्बर फर्स्टमा तिमीले सेन्ट्रल एटम थाहा पाउनु पर्यो होइन। सेन्ट्रल एटम चिन्नको लागि सुरुमा तिमीले लिस्ट नम्बर अफ एटम भएको एटमलाई हेर है। सुरुमा तिमीले जुन चाहिँ थोरै नम्बरमा एटम प्रेजेन्ट छ नि त्यसलाई हेर, लिस्ट नम्बर एटम। त्यसपछि त्यसलाई के फेरि अर्को तरिकाले कसरी चिन्न सक्छौ, लिस्ट इलेक्ट्रोनेगेटिभ भएको एटमलाई सेन्ट्रल एटम मान्न सक्छौ होइन। त्यसपछि अर्को लार्जेस्ट साइज भएको, लार्जेस्ट साइज, त्यहाँ तिमीले एटमहरू हेर्छौ मोलिक्युलमा जुनको लार्जेस्ट साइज छ नि त्यसलाई सेन्ट्रल एटम मान्न सक्छौ। अर्को जसको हाइएस्ट एटमिक नम्बर छ नि हो त्यसलाई पनि के मान्न सक्छौ, सेन्ट्रल एटम मान्न सक्छौ है। अब हेर, यसको लागि सेन्ट्रल एटम तिमीलाई थाहा पाइसकेपछि एउटा कुरा के थाहा पाउन पर्यो भने सेन्ट्रल एटम कुन कुन हुन सक्छन् त? एउटा कुरा पोइन्ट टु बी नोटेड है, हाइड्रोजन र फ्लोरिन कहिले सेन्ट्रल एटम हुन सक्दैन। किन? हाइड्रोजनले त जम्मा एउटा मात्रै इलेक्ट्रोन छ, त्यसलाई सेन्ट्रल एटम अरू मोलिक्युललाई त्यसलाई सेयर गर्नलाई एउटा इलेक्ट्रोन मात्रै भएको भएर यो सेन्ट्रल एटम हुन सक्दैन। फ्लोरिन भनेको most electronegative atom in the periodic table, यसले त इलेक्ट्रोन दिने मात्रै काम गर्छ है, त्यही भएर फ्लोरिनलाई पनि हामीले सेन्ट्रल एटम मान्न सकिँदैन। सल्फर सेन्ट्रल एटम हुनसक्छ, अक्सिजन सेन्ट्रल एटम हुनसक्छ, फस्फोरस हुनसक्छ, सिलिकन हुनसक्छ, कार्बन हुनसक्छ है, त्यस्तै गरेर नाइट्रोजन हुनसक्छ, क्लोरिन हुनसक्छ। यति भयो भने तिमीले लुइस स्ट्रक्चर ड्र गर्न सक्छौ। अब यति सेन्ट्रल एटम जानिसकेपछि मेन तिमीलाई थाहा हुनुपर्छ सेन्ट्रल एटमको कोभ्यालेन्सी। कोभ्यालेन्सी भनेको यसले कतिवटा इलेक्ट्रोन सेयर गरिरहेछ त, हो कि होइन? अब हेर यहाँ के छ भने तिमीले जान्नको लागि सल्फरको कोभ्यालेन्सी हुनसक्छ 2, 4, 6 है, अक्सिजनको कोभ्यालेन्सी 2 हो होइन। यहाँ हेर है, फस्फोरसको कोभ्यालेन्सी भनेको तिमीले फस्फोरसलाई 3, 3, 5 होइन, 5 पनि कोभ्यालेन्सी हुन्छ, कहिले यसको 6 पनि हुन्छ है। सिलिकनको कोभ्यालेन्सी हुन्छ 4, कार्बनको कोभ्यालेन्सी 4, नाइट्रोजनको म्याक्सिमम कोभ्यालेन्सी जहिले 4 हुन्छ। ख्याल गरे, नाइट्रोजनमा आउटर सेलमा 5वटा इलेक्ट्रोन भए पनि म्याक्सिमम के हुन्छ कोभ्यालेन्सी यसको 4 हुन्छ, 4 भन्दा बढी कहिले पनि हुँदैन है। क्लोरिनको कोभ्यालेन्सी भनेको जस्तो 1, 3, 5 होइन 7 यतिसम्म हुनसक्छ। म्याक्सिमम कोभ्यालेन्सी विचार गर्न यहाँ यो कोभ्यालेन्सी जान्यौ भने पनि तिमीलाई लेविस स्ट्रक्चर ड्र गर्न साह्रै सजिलो हुन्छ। पोइन्ट नम्बर 2 मा तिमीले के थाहा हुन पर्यो भने जहिले पनि है एटम भनेको अक्टेट अर डुप्लेट रुलले स्टेबल हुन सक्छ। लेविस स्ट्रक्चर ड्र गर्दाखेरि तिमीले कर्नर एटम जुन छ नि, सेन्ट्रल एटम होइन, कर्नर एटमलाई फर्स्टमा कर्नर एटमलाई के गर्ने, अक्टेट अर डुप्लेट रुलले के गर्ने, स्टेबल बनाउने। डुप्लेट रुलले के गर्ने, स्टेबल बनाउने भनेको corner atom must follow octet or duplet. Duplet भनेको त हाइड्रोजन हो, हाइड्रोजनलेमा आउटरमा सेलमा दुईटा इलेक्ट्रोन म्याक्सिमम बनाएर यो हेलियमको जस्तो स्टेबल हुन खोज्छ, हो कि होइन भन त? अनि अरू त के हुन्छ, अक्टेट रुलले भनेको आउटरमा सेलमा 8वटा इलेक्ट्रोन बनाएर यो के हुन सक्छ त, स्टेबल हुन सक्छ है। त्यसपछि अक्टेट र डुप्लेटको रुलले कर्नरको एटमलाई पुगिसकेपछि अब तिमी कहाँ जान्छौ त, सेन्ट्रल एटममा है। त्यसपछि सेन्ट्रल एटमले फलो पनि गर्न सक्छ एटम, सेन्ट्रल एटममा 8वटा इलेक्ट्रोन पुऱ्याउन खोज्ने होइन। सेन्ट्रल एटम can have, यहाँ हेर है, सेन्ट्रल एटमसँग 8वटा इलेक्ट्रोन पनि हुनसक्छ अर मोर इलेक्ट्रोन बढी पनि हुनसक्छ। There are some electron deficient compound which do not follow octet rule. जस्तो तिमीले हेऱ्यौ भने यो BeF2 है, हामीले भ्यालेन्स भिएसइपिआर थ्योरीबाट हेरिसकेका छौँ, म यसको पनि कुरा गर्छु है। जस्तो यसमा हेर न, सेन्ट्रल जतिसुकै जे गर न, हेर त बेरिलियमसँग जम्मा कतिवटा छ, 4वटा छ, हो कि होइन? ए अक्टेट रुल जेसुकै गरेर यसले फलो गर्दैन है। यस्तालाई इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड भनिन्छ। धेरैवटा छन् इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्डहरू है। यति भइसकेपछि वानमा सेन्ट्रल एटमको बारेमा केही कुरा भने, नम्बर टूमा तिमीले डुप्लेट र अक्टेटको रुलले कर्नर एटमलाई फलो गर।
नम्बर थ्रीमा सेन्ट्रल एटममा 8 अथवा त्योभन्दा बढी इलेक्ट्रोन हुन सक्छ। नम्बर फोरमा यहाँ है, आयोन छ भने, if there is ion radical होइन, if there is ion at that time के हुन्छ भने पोजिटिभ चार्ज भएको आयोन छ भने, पोजिटिभ चार्ज भयो भने त्यसलाई कहाँ राख्ने? सेन्ट्रल एटममा राख्ने। Positive charge is for central एटममा राख्ने होइन। If there is negative charge, if there is negative charge on radical, त्यसलाई रेडिकल भन्नु पऱ्यो नि होइन, चार्ज भएपछि रेडिकल छ भने, नेगेटिभ चार्ज छ भने त्यसलाई जहिले केमा राख्नु पर्यो? कर्नर एटमले, कर्नर एटममा राख्नु पर्यो भनेको पोजिटिभ चार्ज सेन्ट्रल एटमले पाउँछ, नेगेटिभ चार्ज कर्नर एटमले पाउँछ। यति थाहा भइसकेपछि अब यसलाई ड्र गर्नको लागि क्यालकुलेसन त चाहियो नि। त्यो क्यालकुलेसन कसरी गर्ने सिकौँ है त। Calculation to draw Lewis structure है। क्यालकुलेसन कसरी गर्ने? क्यालकुलेसनमा फर्स्टमा तिमीले के गर्छौ त? टोटल नम्बर अफ, यहाँ है, total number of valence electron of all atom है, valence electron of all atoms plus charge छ भने, नेगेटिभ चार्ज छ भने प्लस गर्ने, हो कि होइन? अनि पोजिटिभ चार्ज छ सेन्ट्रल एटममा, यदि एकैचोटि पोजिटिभ र एकैचोटि नेगेटिभ त आउने होइन है। त्यही भएर total number of valence electron plus negative charge, यदि नेगेटिभ चार्ज छ भने, होइन भने total number of valence electrons minus positive charge है। किनभने तिमीलाई थाहा छ नि, नेगेटिभ चार्ज राख्नु भनेको इलेक्ट्रोन एड हुनु हो, पोजिटिभ चार्ज हुनु भनेको इलेक्ट्रोन निकाल्नु हो त्यहाँबाट है। त्यही भएर total number of valence electron plus negative charge, total number of valence electron minus positive charge गरिन्छ होइन त। अब हेर, त्यसो भए यति काउन्ट गरिसकेपछि तिमीले के गर्छौ भने बोन्ड बनाउँछौ, सबैलाई सिङ्गल बोन्ड बनाउँछौ है। सिङ्गल बोन्ड बनाएर त्यहाँ के काउन्ट गर्छौ त? Count bond pair electrons, bond pair इलेक्ट्रोनलाई count गर्छौ, बोन्ड पेयर अफ इलेक्ट्रोन कतिवटा छ है। त्यसपछि बोन्ड पेयर इलेक्ट्रोनलाई काउन्ट गरेपछि तिमीले के काउन्ट गर्छौ? Count lone pair of electron, unshared electron, के अनसेयर्ड इलेक्ट्रोन कतिवटा छ है। लोन पेयर इलेक्ट्रोनलाई काउन्ट गर्नलाई थाहा भइसक्यो तिमीले, जति तिम्रो यो छ, मैले यसलाई total number of valence electron plus negative charge र total number of valence electron भने भ्यालेन्स इलेक्ट्रोन छ नि त होइन सुरुमा, त्यही भएर मैले यसलाई भीले डेनोट गरेँ। भी भनेर त्यसलाई भन्यो भने भी माइनस यो बोन्ड पेयर अफ इलेक्ट्रोनलाई बी मान ल, भी माइनस बी हो। यो गरेर तिमीले लोन पेयर इलेक्ट्रोन कतिवटा छ भनेर काउन्ट गर्छौ। अब एउटा पोइन्ट यहाँ विचार गर है, एउटा पोइन्ट के भने लोन पेयर अफ इलेक्ट्रोन यहाँ जति निक्लिन्छ नि, यो भी माइनस बी गरेर जति निक्लिन्छ नि, त्यो लोन पेयर अफ इलेक्ट्रोन यदि सेन्ट्रल एटमको अक्टेट स्टेट कम्प्लिट भएको छैन अथवा कर्नर एटमकै अक्टेट स्टेट कम्प्लिट भएको छैन भने त्यसलाई डबल बोन्डको लागि युज गर्छौँ, ट्रिपल बोन्ड चाहियो भने ट्रिपल बोन्ड फर्मेसनका लागि युज गर्छौँ होइन। अनि डबल बोन्ड पनि भयो, ट्रिपल बोन्ड पनि भयो, ठिक छ भने अब बचेकोलाई तिमीले केमा युज गर्छौ त? Lone pair electron as it is रहिरहन्छ कि लोन पेयर अफ इलेक्ट्रोन चाहिँ है। भनेपछि फर्स्टमा तिमीले भ्यालेन्स सेल र नम्बर अफ यदि आयोन छ भने, सिम्पली मलिक्युल छ भने त total number of valence electron count गर्छौ। इन केस अफ मलिक्युल है, मलिक्युल छ भने total number of molecule without charge होइन त, total number of valence electrons of all atoms को काउन्ट गर्छौ होइन। त्यसपछि रेडिकल छ भने number of valence electron plus negative charge, negative charge छ भने त्यो नेगेटिभ चार्ज जतिवटा छ त्यतिवटा इलेक्ट्रोन एड गर्छौ। अनि number of valence electron plus यदि पोजिटिभ चार्ज भएको रेडिकल छ भने कतिवटा पोजिटिभ चार्ज छ त्यतिवटा नै के गर्छौ त निकाल्छौ, माइनस गर्छौ होइन। अनि bond pair of electron count गर्छौ, त्यसपछि कतिवटा छ त सबैमा सिङ्गल बोन्ड राखेर होइन। त्यसपछि बोन्ड पेयर अफ त्यो भ्यालेन्स इलेक्ट्रोन जुन हामीले टोटल काउन्ट गऱ्यौँ नि, त्यसबाट तिमीले बोन्ड पेयर अफ इलेक्ट्रोन घटाइदिने बित्तिकै के आउँछ त? लोन पेयर अफ इलेक्ट्रोन आउँछ। अनि त्यो लोन पेयर अफ इलेक्ट्रोन जतिवटा रहन्छ नि त्यसलाई केमा युज गर्छौँ त? फर्स्टमा डबल बोन्ड बनाउन अनि ट्रिपल बोन्ड बनाउन भनेको अक्टेट कम्प्लिट गर्नको लागि युज गर्छौँ है। बचेको लागि के गर्छौँ? लोन पेयरमै राख्छौँ। बचेको लागि के गर्छौँ? लोन पेयरमै राख्छौँ। अब यो नोट गर, आयोनबाट स्टार्ट गर्छु म। सुरुमै कहाँ जान्छु ल? कार्बोनेट आयन CO3- माइनसमै जान्छु म ल सुरुमै। यहाँ हेर है, कार्बोनेट आयनको ड्र गर्नको लागि मैले सुरुमा के भने अरे, फर्स्ट स्टेपमा तिमीले total number of valence electrons of all atoms कार्बनको भ्यालेन्सी यति त थाहा हुनु पऱ्यो तिमीलाई, कार्बन टेट्राभ्यालेन्स 4 प्लस अक्सिजनको भ्यालेन्सी कति 6 हो कि होइन? कार्बन थाहा छ नि, कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन 2 4 है, 6मा पर्छ। अक्सिजनको कति त? अक्सिजन 8मा पर्छ भनेपछि कति भयो त? 2 6 भनेपछि अक्सिजनको 6 कार्बनको कति त? 4 होइन त है। तिनवटा अक्सिजनको 6 प्लस दुईटा नेगेटिभ चार्जको दुईटा इलेक्ट्रोन भनेपछि यो टोटल कति भयो त? 4 6 3 जा 18 है, 18 19 20 कति भएछ? 24 इलेक्ट्रोन्स भएछ। हेर त टोटल कति भएछ? 24 इलेक्ट्रोन्स होइन। यसलाई मैले 24 इलेक्ट्रोन्स भी भयो अरे होइन। अब तिमीले के गर्छौ? सेन्ट्रल एटम के हो थाहा पाइसक्यौ। लिस्ट इलेक्ट्रोनेगेटिभ के हो? कार्बन। भनेको लिस्ट नम्बरमा के छ? कार्बन छ, कार्बन। त्यसपछि वरिपरि तिमीले के राख्ने काम गर्छौ त? Corner atom. अब बाँकी एटम कता छ? वरिपरि छ अक्सिजन, हो कि होइन है। अब हेर, तिमीले बोन्ड के गर्छौ? सबैमा सिङ्गल बोन्ड दिन्छौ, केही नसोचिकन सबैमा सिङ्गल बोन्ड देऊ है, सिङ्गल बोन्ड देऊ। त्यसपछि काउन्ट गर बोन्ड पेयर अफ इलेक्ट्रोन, यो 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 हेर त बोन्डमा कतिवटा गयो? 6वटा इलेक्ट्रोन गयो कि गएन? भनेपछि तिमीले नम्बर 2मा के गर्छौ त? बोन्ड पेयर इलेक्ट्रोन्स काउन्ट गर्छौ। बोन्ड पेयर इलेक्ट्रोन कति त? 6 इलेक्ट्रोन गयो हो कि होइन? ल मैले यसलाई बी माने हो। अब नम्बर 3मा के गर्छौ? यहीँ लेखेँ मैले। नम्बर 3मा के गर्छौ तिमीले? लोन पेयर इलेक्ट्रोन्स कति रहेछ भनेर हेर्छौ। के गर्छौ त? भी माइनस बी गर्छौ। त्यो भनेको कति हो त? 24 माइनस 6। हेर त 24मा 6 गर्दा कति? 18 इलेक्ट्रोन। 18वटा इलेक्ट्रोन लोन पेयर अफ इलेक्ट्रोनमा रह्यो होइन। अब हेर एकपटक, यहाँ तिमीले के थाहा हुनुपर्छ भने 18 इलेक्ट्रोन भइसकेपछि अब तिमीले के काम गर्छौ भने अक्टेट पुऱ्याउने काम गर्छौ कि अक्टेट पुऱ्याउने काम गर्छौ है। अक्टेट कसलाई पुऱ्याउँछौ? पहिला कर्नर एटमलाई पुऱ्याउँछौ। कर्नर एटमलाई अक्टेट पुऱ्याउनुको लागि 1 2 अगेन यसलाई 6वटा इलेक्ट्रोन चाहिएको छ, 1 2 यसलाई पनि 6वटा चाहिएको छ, सबैलाई 6 6वटा चाहिएको छ होइन। अनि अर्को कुरा यहाँ हेर एकपटक, यसलाई 6वटा, यसलाई 6वटा, यसलाई 6वटा दिँदा 18वटा लोन पेयर जान्छ, कम्प्लिट हुन्छ। तर यहाँ हेर, सेन्ट्रल एटम इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्डमा बाहेक सेन्ट्रल एटमलाई पनि 8 हुनैपर्छ, 8भन्दा बढी होस् मतलब भएन, 8 हुनैपर्छ except in the electron deficient compound. भनेपछि तिमीले यदि तिमीले सबैमा यहाँ 6 6वटा इलेक्ट्रोन राख्ने हो भने 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6 हो कि होइन? 6वटा राख्यौ, 18वटा पनि कम्प्लिट भयो। ल यतिलै मान्यौ हो। ल चार्जलाई तिमीले यहाँ राख्यौ भने, ल चार्ज कहाँ छ पनि थाहा नभइकन यहाँ राख्यौ भने यो मिल्यो त? नो। किन? यहाँ हेर, कार्बनको एक त कोभ्यालेन्सी मैले भनेको छु, कार्बनको कोभ्यालेन्सी कति हुन्छ? 4 हुन्छ। कोभ्यालेन्सीलाई पनि विचार गर, कार्बनको कोभ्यालेन्सी 4 हुन्छ, जम्मा कार्बनको कोभ्यालेन्सी 3 छ। हेर न यहाँ 3 छ। कार्बनको कोभ्यालेन्सी 4 बनाउनलाई यहाँ कतै एक ठाउँमा डबल बोन्ड ल्याएदेखि बेस्ट हुन्छ नि त, हो कि होइन? त्यही डबल बोन्ड ल्याउनको लागि तिमीले लोन पेयर अफ इलेक्ट्रोनलाई के गर्छौ? कुनै कतैको लोन पेयर अफ इलेक्ट्रोनलाई के गर्छौ त? हेर न, लोन पेयर अफ इलेक्ट्रोनलाई पहिला के गर्छौ? यदि डबल बोन्ड अक्टेट पुर्याउनको लागि डबल बोन्ड अथवा ट्रिपल बोन्ड बनाउनलाई हेल्प गर्छौ भनेको छौ कि होइन? त्यसपछि बाँकीकोलाई बल्ल लोन पेयर राख्ने होइन? भनेपछि यसलाई डबल बोन्ड बनाउन जान्छौ। ल अब हेर है, यो ल माइनस माइनस चार्ज यहाँ छ, डबल बोन्ड पनि पुर्याइयो, अक्टेट भयो। हेर सेन्ट्रल एटमलाई पनि अक्टेट पुग्यो, आउटरलाई पुग्ने भयो 1 2 3 4 5 6 7 8, कर्नर एटमलाई पुग्यो, सबैलाई पुग्यो। अब हेर सेन्ट्रल एटमलाई पनि पुग्यो 1 2 3 4 5 6 7 8, अनि कार्बनको म्याक्सिमम कोभ्यालेन्सी 4 पनि पुग्यो, माइनस माइनस चार्ज। अब यो माइनस चार्ज कहाँ हो त? ठ्याक्कै थाहा पाउनु पऱ्यो नि त। माइनस चार्ज कहाँ हुन्छ भनेर थाहा पाउनको लागि तिमीले अब क्यालकुलेसन गर्छौ फर्मल चार्ज। फर्मल चार्ज भनेको अफ एन एटम, एउटा एटमका लागि हामीले क्यालकुलेसन गरिन्छ। त्यो क्यालकुलेटरलाई एफसी भने मैले formal charge 1, oxygen number 1, oxygen number 2, oxygen number 3 है। त्यसपछि कार्बनका लागि पनि गरौँला। कसरी क्यालकुलेसन गर्ने अरे? Valence electron of an atom minus lone pair of electron, हेर है, lone pair electron minus bond pair of electron, bond pair of electron divide by 2। यहाँ हेर है, VLB, V minus L minus B by 2। कसरी गर्ने यहाँ हेर है, V minus L minus B by 2 कसरी गर्ने? यो अक्सिजन नम्बर 1 छ, हेर लोन पेयर अफ थाहा छ भ्यालेन्स इलेक्ट्रोन कति हो अक्सिजनको? 6 minus lone pair of electron कति? 6 minus bond pair of electron कति? 1 2, 2 बाई 2 गरेर त कति आउँछ? -1।
यो अक्सिजन त जस्तो छ नि सेम तरिकाको छ भने चाहिँ अक्सिजन नम्बर टू पनि पक्कै पनि यहाँ आउँछ, -1 नै आउँछ। यहाँ हेर, यसको पनि माइनस, यसको पनि, यहाँ पनि एउटा माइनस हुँदो रहेछ हैन। अब यसमा कति हुन्छ, यसमा कति हुन्छ चार्ज अथवा हुन्छ कि हुँदैन हेर्नको लागि यहाँ फर्मल चार्ज यसको हेर्नको लागि भ्यालेन्सी 6 कति छ त lone pair of electron 4 minus 1 2 3 4 bond pair of electron 1 2 3 4 4 by 2 भनेपछि 6 माइनस 6 के भयो 0 भयो। हेर त यसमा कुनै पनि चार्ज आएन, 0 भयो। कार्बनमै पनि हेर्न मन लाग्यो भने हेर, कार्बनको फर्मल चार्ज हेर्नको लागि यहाँ हेर कार्बनको भ्यालेन्सी 4 हैन, त्यसपछि lone pair of electron त छैन 0 माइनस 1 2 3 4 5 6 7 8, 8 बाई 2 भनेको 4 माइनस 4 भयो कि भएन, कार्बनको पनि 0 भनेपछि एक्ज्याक्टली चार्ज कुनमा आउनु रहेछ यो अक्सिजन र यो अक्सिजन। यसै पनि एउटा कुरा के ख्याल गर भने तिमीले अक्सिजनको भ्यालेन्सी म्याक्सिमम भ्यालेन्सी 2 हो, त्यही भएर डबल बोन्ड आयो भने अक्सिजनमा केही पनि चार्ज हुँदैन। अब डबल बोन्ड हुँदा माथि आयो भने अक्सिजनमा प्लस चार्ज हुन्छ, डबल बोन्ड तल एउटा बोन्ड आयो भने अक्सिजनमा जहिले माइनस चार्ज हुन्छ। यति कुरा ख्याल गर्नु भने तिमीले अन्त नराखिकन अक्सिजन सिङ्गल बोन्ड भएको ठाउँमा माइनस चार्ज राखिहाल्छ लुइस स्ट्रक्चर ड्र गर्दाखेरि। हेरे कसरी पनि गर्न सकिन्छ। CO3 minus minus छ हो कि होइन, सी अक्सिजन साइड साइडमा राख, माइनस माइनसको सट्टा के गर इलेक्ट्रोनलाई लगेर त्यही सेन्ट्रल एटममा लगेर राखिदेऊ। यहाँ हेर एकचोटि कसरी राख, पहिला कर्नरको एटमलाई अक्टेट पुऱ्याउ, ठिकै छ, माइनस माइनस तिमीले यहाँ राखिदेऊ, ब्राकेटमा राख। यति गऱ्यो भने कहाँ के हो थाहा पाउन पनि पर्दैन। यस्तो पनि गरिन्छ, कतिवटा बुकमा यस्तो पनि गरिन्छ। यहाँ हेर अक्सिजन यहाँ छ, अक्सिजनको त भ्यालेन्स इलेक्ट्रोन 6वटा थाहा छ नि त होइन, यसलाई अक्टेट हुन 8वटा चाहिन्छ। 8वटा पुऱ्याउनुको लागि यसले कार्बनबाट दुईवटा लिएला नि त भनेर यसरी दुईवटा यसको साइडमा राखिदिएको। ल मैले यो इलेक्ट्रोन क्रस फर्मुलाबाट डेनोट गरेँ, इलेक्ट्रोन डट फर्मुला र इलेक्ट्रोन डट फर्मुला है, इलेक्ट्रोन डट फर्मुला और इलेक्ट्रोन क्रस फर्मुलाबाट डेनोट गरिन्छ। डट भनेको यो, क्रस भनेको यो होइन त। लेविस स्ट्रक्चरबाट डेनोट गर्दाखेरि स्ट्रक्चरलाई डेनोट गर्दा अब हेर 1 2 3 4 5 6 सेम सबैलाई चाहिन्छ अक्टेट, सबैलाई मैले कार्बनको फेस गरेर राखेँ इलेक्ट्रोनलाई 1 2 3 4 5 6 1 2 3 4 5 6 हेर न। अब कार्बनसँग आफूसँग 4वटा छ, दिनुपर्छ नि त अक्सिजनलाई, त्यही भएर दुईटा दुईटा यसरी राखेँ। अब यो जुन थपिएको छ थपिएकोलाई मैले यसरी राखेँ ल हो। यहाँ हेर अब यसलाई यसरी ड्र गरौँ, कर्नर एटमलाई अक्टेट पुऱ्याउँ, 8वटा पुग्यो, गोलो लगाइदेऊ कि 8वटा पुग्यो, कर्नर एटमलाई 8वटा पुग्यो होइन। अब सेन्ट्रल एटमलाई हेर न 1 2 3 4 5 6 7 8 कुनै दुईटाबाट कुनै एउटा अक्सिजनबाट दुईटा ल्याऊ हो कि होइन। यो गर्दा बोन्ड कस्तो आयो यहाँ हेर है, कार्बन यो अक्सिजनले कार्बनको पनि दिएको छ, कार्बनले पनि दिएको छ, डबल बोन्ड आयो। तर कार्बनले के गरेको छ यहाँ दिने मात्रै काम गरेको छ, कोअर्डिनेट बोन्ड बन्यो, यहाँ अक्सिजन छ। अब यहाँ तल पनि सेम केस भयो, कोअर्डिनेट बोन्ड भयो हो कि होइन। चार्ज कहाँ आयो माइनस माइनस यहाँ। अब यो दुईटाको कोअर्डिनेट लेविस स्ट्रक्चर यहाँ हेर, कोअर्डिनेट बोन्ड बने पनि पहिला सुरु कोअर्डिनेट बन्यो, त्यसपछि के भयो यहाँ दुईटा इलेक्ट्रोन जस्ताको तस्तै हो कि होइन। कोअर्डिनेट बोन्ड भएपछि 6वटा इलेक्ट्रोन जस्ताको तस्तै, अर्काले मात्रै दिने काम गरेको छ, यसको केही पनि युज भएको छैन, जस्ट अक्टेट पुऱ्याउनलाई युज भएको छ है, यस्तो भन्यो कि है। तर लेविसले के गरेको थियो भने खासमा कोअर्डिनेट बोन्डको कुरै गरेको थिएन, त्यसले कि सिङ्गल बोन्ड, डबल बोन्ड र ट्रिपल बोन्डको मात्रै कुरा गरेको थिएँ। त्यही भएर यो के हो त स्टेबल स्ट्रक्चर हो। लेविस फर्मुला अनुसार स्टेबल स्ट्रक्चर कार्बनको के हो त यही है। यसमा मैले लेविस स्ट्रक्चर ड्र गर्नको लागि के के चाहिन्छ त त्यसको कन्सेप्ट दिएँ होइन, त्यसको क्यालकुलेसन कसरी गर्ने, सेन्ट्रल एटम कसरी चिन्ने, कर्नर एटमलाई अक्टेट कसरी पुऱ्याउने, सेन्ट्रल एटम कसरी अक्टेट पुग्छ अथवा त्योभन्दा बढी पुग्छ होइन, त्यसको बारेमा इन्फर्मेसन दिएँ। अब नेक्स्ट भिडियोमा म सबैको तिमीलाई एक्जाममा आउने जति सबैको लेविस स्ट्रक्चर ड्र गर्न यहाँ सिकाउँछु है। अहिले